प्रमुख उपस्थितिको आसनबाट बोल्दै जीटीए प्रमुख कार्यपाल अनित थापाले एकपल्ट फेरि सबै होमस्टे, दोकानपाट, स्कुल आदिहरूमा नेपाली भाषामा होर्डिङहरू लेखिदिने आह्वान गरेका छन्। हामीले नै नेपाली भाषालाई माया गरेनौँ भने अरू कसले गर्छ भनी प्रश्न गर्दै थापाले जीटीएले नेपाली भाषा प्रयोगबारे अघिबाटै नोटिफिकेसन निकालिसकेको र अब हामी सबैले नै मिलेर नेपाली भाषालाई प्रयोग गरिदिने उनले आह्वान पनि गरे।
प्रधान आजका मुख्य अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रदान गरिरहेका छौँ र सबैलाई गडगाडसँग थपनी मारेर शोभा बढाइदिने म निवेदन टक्राउन चाहन्छु।
जातिको स्वाभिमानको कुरा गर्छौँ, जातिको कुरा गर्छौँ, तर आफ्नै जातिको नयाँ सालको पर्व चाहिँ हामीले कमिटी बनाएर मनाउनु पर्छ। त्यस्तो अवस्था आइपुग्यो हाम्रो। र इङ्ग्लिस न्यु इयर मनाउँदा हामी सबैले त्यसलाई भित्रबाट रमाएर मनाएको हुन्छ। हेर्नुहोस्, गाडी आयोजक समितिले सेलिब्रेट गर्ने दिन आइसक्यो। मैले पहिलाको न्यु इयरमा पनि भनेको थिएँ, त्यो स्थितिमा आइपुगेको छौँ हामी। हेर्नुहोस्, जहिले पनि जातिको कुरा हामी जातिको मुद्दा, जातिको कुरो इलेक्सनको बेला मात्रै निक्लिन्छ। एउटा जाति विरोधी, एउटा जाति प्रेमी भनेर इलेक्सनको बेलामा पनि निक्लिन्छ। हेर्नुहोस्, र यो पर्वहरू यसरी बिस्तारो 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 हराउँदै गयो भने हाम्रो जातिमाथि पनि ठुलो अस्तित्वको चिनारी खडा हुन्छ। हेर्नुहोस्, र हामीले हाम्रो पर्व मनाउँदा पनि कमसेकम 2-3 दिन अगाडिदेखि मनाउने एउटा प्रयास गर्नुपर्छ। त्यो भित्रैबाट मनाउने, भित्रैबाट मनाउने, चिठी काटी काटी बोलाउनु पर्छ। आज यो यहाँ मात्रै होइन, दार्जिलिङमा मनिरहेछ, खरसाङमा मनाइरहेछ, कालिम्पोङमा मनाइरहेछ, तर कमिटीले, आयोजक कमिटीले सबै संस्था संस्थालाई चिठी काटेर बोलाउनुपर्छ र आफै मनिने एउटा परिवेश तयार गर्नुपर्छ। हेर्नुहोस्, आफै मनिने, मनाउनु पर्ने होइन, आफै मनिने एउटा परिवेश तयार गर्नुपर्छ। हेर्नुहोस्, जबसम्म हामीले आफै मनिने परिवेश तयार गर्दैनौँ तबसम्म हाम्रो जातिको धरातल बिस्तारो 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 सङ्कट हुन्छ। र यो जातिको कुरा इलेक्सनको बजारमा मात्रै होइन, जातिको कुरो मनभित्रबाट जागेको हुनुपर्छ। हेर्नुहोस्, मनबाट निक्लेको हुनुपर्छ। मनबाट हामी आवेशमा आउँछौँ, आक्रोशमा आउँछौँ, तर यो लिडरहरूले खेलाउने मुद्दा मात्रै भएर गयो जातिको मुद्दा। र यस्तो जुन यो बिजनबारी the BTM भाइहरूले जुन आयोजक गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले मलाई पनि निमन्त्रणा बोलाउनु भयो तपाईँहरूको यो समारोहमा। र यस्तो समारोह धेरै हुनुपर्छ हाम्रो जातिको समारोह। हेर्नुहोस्, र दिनदिनै दिनदिनै हाम्रो जातिको पपुलेसन त घट्दै जाँदैछ र समारोह पनि घट्दै गयो भने अझै हामी जाति अस्तित्वको घरेटीमा पुगेको हुन्छ। र समारोह धेरै उत्सवसँगले मनाउनुपर्छ र आउनु नानीहरूले समारोहलाई हाम्रो न्यु इयर हो, हाम्रो नयाँ साल हो, यसलाई मनाउनुपर्छ भन्ने मनसाय। नयाँ सालमा पिकनिक जानुपर्छ, रमाइलो गर्नुपर्छ, तर आफै गर्ने, मनाउने होइन, कसैले मनाइदिएर जाने होइन, चिठी काटेर मनाउने अवस्था आइसकेको छ हाम्रो। र यस्तो अवस्थाबाट हामी निस्किनुपर्छ। हेर्नुहोस्, आउने जेनेरेसनलाई अझै यो चिजहरू जागरुक गराउनुपर्छ। प्रत्येक हाम्रो समारोह हामीले मनाउनु सक्नुपर्छ अनि घर घरमा मानिनुपर्छ यो समारोह। हेर्नुहोस्, घर घरमा मानिनुपर्छ र हामीले हाम्रो भाषा संस्कृति बचाएर लानुपर्छ। र भाषा संस्कृति बचायौँ भने हाम्रो जाति सधैँभरि बसेर दिनदिनै भाषा संस्कृति पनि विलुप्त हुँदै जाँदैछ। हामी कम्ती प्रयोग गर्न थालेको छौँ। मैले जीटीएबाट धेरै महिना अगाडि नोटिफिकेसन काटेँ, पञ्चायत समितिलाई काटेँ, पञ्चायत प्रधानलाई पुग्यो, जीटीए चेयरम्यानहरूलाई, म्युनिसिपालिटी चेयरम्यानहरूलाई पनि काटेँ। प्रत्येक दोकानमा, होटेलमा, होमस्टेमा, अफिसमा हाम्रो नेपाली भाषाको बोर्ड प्रयोग गर्नुपर्छ भनेर। कसै हाम्रो इलेक्टेड मेम्बरहरू साह्रो कान लगाएर सुने जस्तो लागेन। हेर्नुहोस्, सबैलाई इलेक्सनको बेलामा मात्रै जागरुक हुन्छ यो कुरो, तर यो सानो सानो कुराले भोलि दिन ठुलो कुरा भएर जान्छ। अहिले यो सानो कुरा हो, किन यो पहाड भनेको दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक यो क्षेत्र भनेको गोर्खाहरूको किपट हो र यहाँ नेपाली भाषा बाँच्नुपर्छ।
र यो भाषा बाँचे मात्रै हामी बाँच्छौँ। हेर्नुहोस्, यो भाषा बाँचे मात्रै हामी बाँच्छौँ। र हाम्रो एटलिस्ट यो किपटमा हाम्रो गोर्खा भाषामा, हाम्रो नेपाली भाषामा दोकानमा साइनबोर्ड लेखेको हुनुपर्छ, होटेलमा साइनबोर्ड लेखेको हुनुपर्छ, अफिसमा। हामी सबै भाषाको रेस्पेक्ट गर्छौँ। नेपाली भाषा मान्यता पाएको भाषा हो।